शनिग्रहप्रति सर्वसाधारणको विश्वास बढ्दै गएपछि धरान ८ तीनकुनेमा रहेको शनि मन्दिरमा प्रत्येक शनिबार भीडभाड बढ्दै गएको छ। शनि मन्दिरसँगै सङ्कटा भगवती र नवग्रहको मूर्ति स्थापना भएपछि यो मन्दिरमा चहलपहल अझ बढ्दै गएको हो। धरानबाट विनय प्रधानको एक रिपोर्ट। मन्दिरमा पछिल्लो पटक कोशी प्रदेशभरिका धेरै सर्वसाधारण शनिबार पारेर दर्शन गर्न आउने गरेका छन्। मोरङको विराटनगरका रामजी कटुवाल शनिबार पारेर धरान ८ तीनकुनेमा रहेको शनि मन्दिरमा शनि दशा हटाउन बिहानैदेखि मन्दिर परिसरमा लाइनमा रहेका थिए। शनिबारकै दिन पारेर शनि मन्दिरमा आएर पूजाआजासँगै दशाग्रह हटाउँदा आफू र आफ्नो परिवारलाई सधैँ शान्ति मिल्ने उनको विश्वास छ।
अब हाम्रो एउटा परम्परा अनुसारको भगवान्को एउटा आस्था हो, सबै आस्था सन्तोष हुन्छ होइन, सन्तोष सुख परम त हो नि, अब त्यस्तै हो है। अब भगवान् त सबैतिर एकै नै हुनुहुन्छ होइन। अब अन्धो यता आउँदाखेरि यहाँ पनि दर्शन गरौँ भन्ने कुराहरू हो।
उनी मात्र होइन, यो मन्दिरमा दर्शन गर्न आउँदा सङ्कटा भगवती र सँगै रहेको मन्दिरमा नवग्रह शान्ति गर्न पाउनका साथै छेउमा रहेको विश्वकर्मा मन्दिरमा सवारी साधनको पूजाआजा गर्न पाउने भएकाले पनि भक्तजनहरूको भिड शनिबार उल्लेख्य रूपमा लाग्ने गरेको छ। शनि मन्दिर बिस्तारै आस्थाको केन्द्र बन्दै गएका कारण भक्तजनहरूको भिड बढ्दै गएको मन्दिरमा दर्शन गर्न पुगेका स्थानीय दीपक दर्नाले बताएका छन्। विभिन्न पेसा तथा रोजगारमूलक काममा लाग्नेहरूको समेत शनिबार फुर्सद मिल्ने भएकाले पनि शनिबार बढी भिड हुने उनको भनाइ छ।
शनि मन्दिर चाहिँ एउटा धरानको आस्थाको केन्द्र हो। यहाँ चाहिँ एउटा हामी हप्तैभरि एउटा पेसा व्यवसाय गरेर शनिबारको दिन चाहिँ एउटा हामीलाई दशा गरा नलागोस् भनेर एउटा जनविश्वास रहेको छ र त्यसै सिलसिलामा चाहिँ यहाँ विभिन्न ठाउँबाट, विभिन्न स्थानबाट इटेरी, विराटनगर, झुम्का र पूर्व साइड बेलबारीतिरबाट विभिन्न भक्तजनहरू आएर यहाँ आफ्नो दशा गराहरू चाहिँ नलागोस् भनेर पूजापाठ गर्न आउनुहुन्छ। यसैको सिलसिलामा म पनि धरानबाट चाहिँ आज शनिबारको दिन बिदा पारेर छुट्टीको समयमा चाहिँ एउटा पूजापाठ गर्न दशा गरा नलागोस् भनेर यहाँ आएको छु।
अन्य दिन फाटफुट्ट सर्वसाधारण आउने गरे पनि शनिबार भने अत्याधिक भिड हुने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। शनिबार मात्रै 10 देखि 15 हजारसम्म भेटी उठ्ने व्यवस्थापन समितिका कर्मचारी शर्मिला रिमाल बताउँछन्।
चाहिँ 2 वर्ष जति भयो यहाँ हामीले टेबल राखेर एउटा मन्दिर व्यवस्थापन समितिले चाहिँ बिहान हामी 6 बजेदेखि 11 बजीसम्म बस्छौँ। त्यसमा चाहिँ हाम्रो शनिबार चाहिँ त्यही 10-15 हजार लगभग त्यस्तै हुन्छ। अरू बार खासै पनि हुँदैन, भिडभाड पनि हुँदैन मान्छेको। विशेष भनेको शनि मन्दिरमा शनिबार बार हो, त्यसमा हाम्रो चाहिँ हो 10-15 हजार चाहिँ शनिबार चाहिँ यहाँ सङ्कलन हुन्छ। यो चाहिँ हाम्रो मन्दिरहरू कहाँ मर्मत गर्नुपर्ने हुन्छ, कुन मन्दिर व्यवस्थापन गर्नुपर्ने हुन्छ, यहाँ भक्तजनहरूलाई के सेवा सुविधा छैन त्यसको लागि चाहिँ यहीँ व्यवस्थापनको लागि खर्च हुने गर्छ।
जोगबनी किमानथानका हाइवे सडकले छोएको यस ठाउँमा भक्तजनहरूको आस्था बढेकै कारण दिन प्रतिदिन भिड बढ्दै गएको छ। यहाँ दैनिक 100 देखि 200 जना सर्वसाधारण आउने गरेको पनि शनिबार भने 5000सम्म भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। शनिबार अत्याधिक भिड भएकै कारण मन्दिर व्यवस्थापन समितिलाई चाप व्यवस्थापन गर्न नै हम्मे हम्मे पर्ने गरेको छ।